तिलक परिवारको घरमा आइरहेका छु, जुन श्रीमती 15 दिनदेखि एकाएक सम्पर्कविहीन भइसकेपछि श्रीमतीको माया विभिन्न दबावले गर्दा त्यो सहन नसकेर श्रीमतीकै दोपट्टाले पासो लगाउन बाध्य बनेका।
यही कोठामा हो।
यो कोठामा त्यतिखेर को सुत्नु भएको थियो?
यो बाउ छोरी मात्रै, बाउ छोरी मात्रै।
दुई बाउ छोरी, दुई बाउ छोरी।
अनि यहीँ हो क्या, झुन्डेको पनि यहीँ हो।
हेर्नुहोस् त, यही कोठामा कसले देख्यो? हजुरले देख्नुभयो?
मैले होइन, म त बिहान आएको
बाबाले देख्नुभयो? ए, तिम्रो बाबाले देख्नुभयो? ए,
अनि त्यहाँ यस्तो यो पासो लगाएको, यस्तो एउटा खुट्टा यस्तो गराएको हेर्नु, यस्तै गरेर उभिएको क्या यहाँ भुइँमा खुट्टा छोएको। अनि त्यहाँ अबे के भयो यस्तो, किन यस्तो गरेर यो छोराले भनेर उनीहरू चाहिँ चानहरू त्यहीँबाट त्यहीँ ढोकानिर बसेर अनि त्यहाँबाट केही होइन।
धेरै माया गर्थे
धेरै माया गर्थ्यो त्यसले। खाना खाइने भने पनि आफैले खाना खुवाएर बसाल्थ्यो कि त्यसले, त्यस्तो गर्थ्यो, त्यस्तो माया गर्नेले के।
श्रीमतीलाई माया।
अहिले त्यस्तो छोडेर गयो, अहिले मरेर मर्नेको जान्छ, बाँच्नेले त पोही पाउँछन् हो कि नै। अब जानु त हाम्रै छोरा गयो त, हामीले पाउँछौँ त, अब खोजेर पाइन्न। सबभन्दा यो छोरीको बिचल्ली भयो हेर्नु।
हेर्नुहोस् त, अब तिलकको घर यो हो। तिलक यो संसारबाट बिदा भयो भने तिलकको पहिलो घरबार पनि बिग्रेको थियो। जब पहिलो श्रीमतीबाट यही नानी थिइन्, हेर्नु त, नानी पनि आफै अस्वस्थ छिन्, ताकि अस्वस्थ छन् किनकि उनी आफैमा अपाङ्गता छिन्। उनलाई केही थाहा छैन मेरो बाबा कहाँ हुनुहुन्छ, मेरो मामु कहाँ हुनुहुन्छ भनेर। त यही छोरीको स्याहार सुसार र घर व्यवहार चलाउनका लागि तिलकले दोस्रो विवाह गरेका थिए। दोस्रो विवाह हेर्नुहोस् त, गर्न त गरे, केही वर्षसम्म टिक्यो। एकाएक कान्छी श्रीमती सम्पर्कविहीन भइसकेपछि अब के कारणले हो, कस्तो हो, त्यो अझै पनि घर परिवारको दबाब छ कि यो माइती पक्षकै आरोप, विभिन्न आरोप लगाइरहँदा मेरो भाइले सकेन, सहन सकेन, ऊ मर्न बाध्य भयो भनेर तिलकको घर परिवारले भन्नुभएको छ। हेर्नुहोस् त, यी तिलकबाट जन्मेकी छोरी छन्, आफै बरबर बरबर भट्टाइरहेकी छिन् ताकि उनलाई केही पनि थाहा छैन। सुन्नुभयो नि सानो नानीको बडबडाइरहेको कुरा, तर यिनलाई थाहा छैन। यहाँ त सबै मान्छे जम्मा हुँदा दुःखको ओइरोमा छ भने दुःखको धेरै शोकमा डुबिरहेको छ, तर नानीलाई भने रमाइलो वातावरण भइरहेको छ, किनकि थाहा छैन मेरो बाबालाई यस्तो घटना भयो, मेरो मामु घर छोडेर जानुभयो, मेरो परिवारमा पीडा भइरहेको छ भने यी सानो नानीलाई थाहा छैन। हेर्नुहोस् त, उनी आफै अपाङ्गता छिन् भने उनको सुस्त मनस्थिति भने मनस्थिति केही थाहा छैन, दिमागले केही पनि काम गरेको छैन। हेर्नुहोस् त, अब यो नानीको हेरचाह गर्नलाई यो परिवारले धेरै हाडगुहार मागेको छ। यी नानीलाई कुन ठाउँमा लग्ने, उनको भविष्य कसरी बनाइदिने, उनको हेरचाह कसले गर्छ भन्ने यो परिवारको धेरै पीडा छ।
पछिबाट यस्तो भएको। माइतीहरूले माइतीलाई भन्ने भने माइतीले मलाई थाहा छैन भन्छन्, तर उनीहरूले कुरा लुकाछन्। मेरो भाइलाई अस्ति मैले सोद्धाखेरि भाइले भनेको
माई कुरा तपाईँले कसरी माइतीका पक्षले भन्ने भने किन पहिले माइतीले यस्तो गर्छन् भन्ने त कहिले भाइले के कुरा सेयर गर्नुभएको थियो?
किनभने किन माइतीले भन्नाले भाइलाई, मेरो भाइलाई धेरै टर्चर दिइरहेको थियो कि उनीहरूले।
हजुर,
अनि तिमी यस्तो छौ कमाउनौ, तिम्रो घर यस्तो छ, मेरो छोरीलाई यसरी बसाल्दैन भन्ने यताउता के घर परिवार हजुर यो परिवार यो कुराले गर्दा उनीहरूले गरे खोज्न पनि कतिचोटि लाँदै ल्याउँदै खोज्दै गरेका उनी आएर बसेकी हुन्।
गरिबकै कारणले, गरिबीकै कारणले यो।
त्यहाँबाट यो बिचमा अब उनीहरूको बुढाबुढीमा के भयो त्यो भएर उनी निस्केर गइन्। मसँग पनि उनी गइसकेपछि मलाई फोन हाने थिइन्। अनि मैले भने तिमी किन गयौ, बुढाबुढीमा के झगडा भयो मलाई भन्न सक्थ्यौ, मैले भने। तिनले भनिन् तिमी कहाँ छौ भनेको तिनले काठमाडौँ छु भनिन्। अब मलाई सही कुरा तिनले मलाई भनेकै छैनन्।
ए, 15 दिन सम्पर्कविहीन भइसकेपछि जुन सम्पर्कमा आउने जाने आउँछ,
तिनी भोलि जस्तो गएको दिन बेलुकातिर मलाई फोन गरेथिन्, बेलुकातिर त्यही दिन गरेथिन्।
कहाँ जान्छु भनेर।
त्यो जाने भनेर होइन, कहाँ छौ भनेको मैले त घरै छिन् भन्ने सोचेर फोन गरेँ नि त। अनि तिनले म काठमाडौँ छु, मैले भने तिम्रो काठमाडौँ को छ त्यहाँ, काठमाडौँ तिम्रो कोही छैन नि त्यहाँ, किन गयो, मेरो दाइ हुनुहुन्छ, कस्तो दाइ हुनुहुन्छ त। अनि भनेको दिदी म काठमाडौँ, मैले भने घर जाऊ तिमी, नानीले त्यहाँ बिचरा दुःख पाएले नि भाइले पनि के भएर आइक्यो भनेको केही होइन दिदी त्यस्तै हो भनेर भने तिनले।